60 किलो सुन तस्करीमा सीआईबीका एआईजी किरण बज्राचार्यदेखि पूर्व आईजीपी सर्वेन्द्र खनाल, माओवादी नेता कृष्णबहादुर महरा, अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी, पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन कारवाहीमा पर्ने भएका छन्। सुन तस्करका बिचौलिया नाइके जीवन चलाउने समेत यी अनुहारहरू अबको केही घण्टामा खोरमा पुग्नेछन्। आयोगले प्रतिवेदन बुझाएपछि हिजैबाट अरू सबै काम छाडेर यही काममा लागेका गृहमन्त्री रवि लामिछाने सम्पूर्ण रूपमा तयारीमा जुटेका छन्। यसबीचमा दुई पटक प्रधानमन्त्रीलाई भेटेका गृहमन्त्री रविले आफूले पक्राउ गर्न लागेका व्यक्तिहरूको फेहरिस्त सुनाएका थिए। त्यसमा प्रधानमन्त्रीले मेरो कुनै हस्तक्षेप छैन, निर्दोष नफसुन्, बाँकी सबै तपाईँ आफ्नो विवेकले काम गर्नुहोस्, मेरो पुरै साथ छ भनेका छन्। र गृहमन्त्री पुरै प्रफुल्लित मुद्रामा बाहिरिँदै गृह सचिव, आइजिपी लगायतसँग आन्तरिक छलफल गरेका छन्। अबको केही घण्टामा भिआइपी तस्करहरू समात्नु पर्ने भएकाले तयारी अवस्थामा रहन मातहतलाई निर्देशन दिएका छन्। सोही अनुसार प्रहरी महानिरीक्षकको सचिवालय, सीआईबी र काठमाडौँ प्रहरी परिसर तथा अपराध अनुसन्धान कार्यालय हाई अलर्ट अवस्थामा छ। सीआईबीका एआईजी किरण बज्राचार्यले सुन तस्करीको अनुसन्धानमा सर्वेन्द्र खनालको नाम हटाएपछि लफडा सुरु भएको देखिन्छ। सुरुमा सुन तस्करीमा मुख्य डिजाइनर जीवन चलाउने पक्राउ परेका थिए। जीवन चलाउनेले सीआईबीमा सर्वेन्द्र खनालको पनि संलग्नताबारे बयान दिएका थिए। एमालेको नेता समेत रहेका पूर्व आइजिपी सर्वेन्द्र खनालले एयरपोर्टभित्रको सबै सेटिङ र लुप होलहरू बताएको र सोही बमोजिम सुन ल्याउने योजना अघि बढाएको जीवन चलाउनेले बयान दिएका छन्। सर्वेन्द्रको नाम मुछिएपछि कुनै बेला आफ्नै हाकिम रहेका व्यक्तिको नाम मुछिएकाले हो वा अरू कुनै राजनीतिक शक्तिकै आडमा एआईजी किरण बज्राचार्यले जीवन चलाउनेले दिएको बयान कागज नै च्यातेर फालिदिए भन्ने आयोगको रिपोर्टमा उल्लेख छ र त्यस लगत्तै जीवन चलाउनेलाई पनि रिहा गरिएको आयोगको दाबी छ। त्यसो त उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सुन तस्करीको छानबिनको क्रममा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट गम्भीर त्रुटि भएको निष्कर्ष निकालेका छन् र एआईजी किरण बज्राचार्यलाई विभागीय कारबाही थालिएको छ। फलस्वरूप उनलाई सीआईबीको जिम्मेवारीबाट मुक्त गरिँदैछ। 14 असोजमा गठित जाँचबुझ आयोगले ब्रेक प्याडमा लुकाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भएको सुन तस्करी लगायतबारे छानबिन गर्ने जिम्मेवारी पाएको थियो। आयोगलाई प्रहरीले गरेको अनुसन्धानमा भएको त्रुटि औँल्याउने जिम्मेवारी समेत दिइएको थियो। प्रहरी अनुसन्धानमा शङ्का गर्दै त्यसबेला प्रतिपक्षमा रहेको नेकपा एमाले निरन्तर संसद अवरोध गरिरहेपछि सरकार छानबिन गर्न उच्चस्तरीय आयोग बनाउन बाध्य बनेको थियो। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानको क्रममा 14 साउन 2080मा पक्राउ परेका बेल्जियम नागरिक दावा छिरिङसँग प्रहरी उच्च अधिकृत, बिचौलिया, सरकारी कर्मचारी लगायतको सम्पर्क र सम्बन्ध रहेको देखिएको थियो। तर ब्युरोले ती शङ्कास्पद व्यक्तिहरूमाथि गम्भीरतापूर्वक अनुसन्धान हुन नसकेको उच्चस्तरीय छानबिन समितिको निष्कर्ष छ। कतिपय भने ब्युरोले दावा छिरिङसँग निकट सम्बन्ध भएका जीवन चलाउनेलाई कार्यालयमा ल्याएर समेत छाडेको पाइएको समितिका सदस्यहरू बताउँछन्। चलाउनेलाई ब्युरोमा लगेर बयान कागज गराएर छाडिएको पाइएको गृह मन्त्रालयका उच्च अधिकृतहरूको भनाइ छ। अनुसन्धान अधिकृत भन्दा बाहिरको अधिकारीले कागज गराएर मिसिलमा संलग्न गराउन लगाएको पाइएको स्रोतको दाबी छ। आयोगले बुझाएको प्रतिवेदनमा माओवादी नेता कृष्णबहादुर महरा सहित 7 जनालाई मुद्दा चलाउन सुझाव दिएको छ भने बाँकी नाम मुछिएका र प्रमाण भेटिएका व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान गर्न सुझाव दिएको छ।
सरकारको उच्च पदस्थ व्यक्तिहरूको संलग्नता बिना यस प्रकारको तस्करी सम्भव नै थिएन। त्यति बेला सरकारका उच्च पदस्थ व्यक्तित्वहरू, सरकारकै विभिन्न तहमा जोडिएका व्यक्तित्वहरू, सरकार सम्बद्ध दलका व्यक्तित्वहरूको पनि त्यहाँ प्रभाव र सेटिङभन्दा बाहिरबाट यो थिएन भन्ने हामीलाई अनुमान लागेरै हामीले त्यो प्रकारको अनुमान मात्र थिएन, केही तथ्यहरूले हामीलाई सघाउ पनि गरिरहेका थिए। त्यसकारण हामीले आयोग माग्यौँ। आयोग माग्दाखेरि 30 दिनसम्म सरकारले आयोग बनाउनका लागि अरुचि राख्यो। एमालेको विरुद्धमा संसदमै घेराबन्दी भयो, हामीलाई एक्लो बनाउन खोज्यो। त्यसका बावजुद पनि हामीले उठाएका मुद्दा र विषयलाई विवादित पनि गर्न खोजियो। त्यसका बावजुद पनि हामीले आयोग बनाउने तहमा सरकारलाई बाध्य बनाउन सक्यौँ। सरकारको तर्फबाट बनेको आयोगले प्रतिवेदन पेश गर्यो। प्रतिवेदनले जे विषय उजागर गरेको छ त्यो उजागर गरेको विषयले के भन्छ भने एमाले उच्चस्तरीय छानबिन समिति आयोग माग गर्ने कुरा ठिक थियो भन्ने प्रमाणित भएको छ। अब हामीले हिजो माग गरेका थियौँ सुन तस्करी प्रकरणका सम्बन्धमा उच्चस्तरीय छानबिन आयोग गठनको माग गरेका थियौँ। अब आयोगले प्रतिवेदन सरकारलाई पेश गरिसकेको छ। अहिले नेकपा एमाले सरकारमा छ। अब पेश भएको प्रतिवेदन बमोजिम दोषी देखेका सबै जोसुकै आउन्, दायाँबायाँ कुनै आग्रह पूर्वाग्रह रहने छैन। स्पष्टताका साथ दोषी देखेकाहरूलाई तत्काल बहालमा रहेकाहरू तत्काल अब निलम्बन गरेर कारवाही प्रक्रिया अगाडि बढ्छ, अन्यका हकमा मुद्दाको प्रक्रियाबाट अगाडि बढ्छ। कुनै चिजले, कुनै शक्ति केन्द्रहरूले काहीँ कतैबाट प्रभावित भएर आयोगले दिएको रिपोर्टभन्दा बाहिर जाने स्थिति हुँदैन। हामीले त्यो कुरा काम कार्यान्वयन गर्न लाग्छौँ, भूमिका निर्वाह गर्छौँ। त्यस कारणले गर्दा एमाले उठाएको कुरा ठिक थियो भन्ने कुरा आज प्रमाणित भएको छ। यो सरकारमा बसेर नेकपा एमाले सुशासन, समृद्धि, विकास र सामाजिक न्यायको प्रत्याभूति गर्ने गरी यो केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्पका साथ सरकारमा पनि जोडिएको हुँदा यसलाई अब असाध्यै व्यवस्थित ढङ्गबाट कार्यान्वयन गरेर मुलुकमा सुशासनको पथमा सरकार हिँडेको छ भन्ने कुरा हामी देखाउने गरी काम गर्छौँ।
मान्छे खासमा तपाईँले भने जस्तै यो बिचमा हामीले यसो डाटा केलाउँदै गर्दा 2 दर्जनवटा छानबिन आयोग बनेछन्, तीको प्रतिवेदनमा के छ भन्ने कुरा एउटा बाहेक अरूको हामीलाई थाहा छैन। अब यसको पनि प्रतिवेदन त्यसरी नै गुपचुप हुने हो कि भन्ने अर्को एउटा संशय फेरि छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
म असाध्यै यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, विगतका आयोगहरू यस प्रकारको ठुलो आन्दोलनबाट बनेको थिएन। यो पटक प्रमुख प्रतिपक्षी दल, त्यो पनि नेकपा एमाले ठुलो आन्दोलनबाट हामीले आयोग गठन गर्न सफल भएका थियौँ। यो आयोगसँग जोडिएका विषयहरूमा अब गुपचुप हुने, कुनै गुपचुप गर्ने गराउने कुनै पनि गुन्जायस छैन, त्यो सामर्थ्य रहँदैन। त्यस प्रकारको प्रयत्न हुन खोज्यो भने हामी दिँदैनौँ। हामी यो प्रतिवेदन तत्काल अब यहाँ एउटा प्रक्रियाबाट यसको पनि अङ्गविधि पुर्याएर यसको सार्वजनिक पनि हुन्छ। सार्वजनिक भए बमोजिम यसको कार्यान्वयन गर्नका लागि एमाले भूमिका खेल्छ। एकदम यसमा भूमिका नखेल्ने कुरा, कारण नहुने कुरा, विगतको जस्तो आयोगको प्रतिवेदन दराजमा थन्किएर बस्ने त्यो कुराको इतिहासको निरन्तरता यो आयोगको सन्दर्भमा हुँदैन। हामी गर्न दिँदैनौँ, कार्यान्वयन गर्न हामी लाग्छौँ।
खास गरी अहिलेका बालवाला अर्थमन्त्रीज्यूको पनि नाम जोडिएको थियो, अरू अरू व्यक्तित्व खास गरी चाहिँ सिआइबीको अनुसन्धानमा पनि प्रतिवेदनले चाहिँ संशय छ भनेर भनिरहेको अवस्थामा त्यहाँसम्म यो छानबिन प्रतिवेदनको कार्यान्वयनले कतै फेरि बाधा पुग्ला कि जस्तो?
होइन, हेर्नुहोस्, यो सरकार निर्माण, सरकारमा को के दलहरू हामी छौँ एउटा पाटो छ, तर सुशासन कायम गर्नका लागि अपराध कर्ममा जोडिएका व्यक्तिहरूलाई राजनीतिक लिडरसिपसँग जोडेर हेर्न हुँदैन। राजनीतिक पद ओहदामा बसेका आधारबाट यस प्रकारको अपराध कर्ममा रहने छुट कसैलाई थिएन, रहँदैन, रहन हुँदैन। त्यस कारणले गर्दा राजनीतिक नेतृत्वले त उच्च जवाफदेहिता, उच्च नैतिकतायुक्त हामीले त्यो प्रदर्शन गर्नुपर्छ। त्यसो हुँदाखेरि मैले यति भन्न चाहन्छु, आयोगले बनाएको प्रतिवेदन, बुझाएको प्रतिवेदन बमोजिम सरकारले यसलाई पूर्ण कार्यान्वयन गर्न लाग्छ। को कहाँ कसरी तानिन्छ, जोडिन्छ, यी सबै कुरालाई हामीले चाहिँ एउटा कानुनी कारबाहीको दायरामा ल्याएर अगाडि बढ्छौँ।